नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति विक्रमसम्म 2079 साल मङ्सिर 23 गते शुक्रबार। आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस। सदाझैँ आज पनि हामी देश तथा विदेशमा भइरहेको महत्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। हामी विभिन्न पलपलका अपडेट र सत्य तथ्य खबर लिएर हरेक दिन आउने गर्छौँ। तपाईँका लागि जान्नै पर्ने महत्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो, कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबर एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै आडैमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। ज्यापू संस्कृतिको संरक्षण गर्नु सबैको दायित्व रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। जनताले मानवाधिकारको महसुस गर्न नसकेको उपराष्ट्रपति नन्दबहादुर पुनको गुनासो। राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद हुनु गजब रहेको रवि लामिछानेको भनाई। देशमा राजनीतिक र आर्थिक संकट आउने खतरा देखिएको एमाले उपाध्यक्ष पाण्डेको दावी। पराजित भए पनि मतदातालाई धन्यवाद दिँदै एमाले नेता ग्यावली। माओवादी केन्द्रसँग तत्काल एकता नहुने राजेन्द्र राईको भनाई। प्रदेश 1 को मुख्यमन्त्रीको पहिलो कार्यकालमा आफ्नो दावी नरहने प्रतिबद्धता। राष्ट्रिय विभूतिलाई चिनाउनु हाम्रो कर्तव्य रहेको मन्त्री रेग्मीको भनाई। समानुपातिक सांसद छान्न चुनावी समीक्षा गर्न एमाले डाको सचिवालय बैठक। प्रधानमन्त्रीद्वारा सुदूरपश्चिम महोत्सवको उद्घाटन, 15 किलोको माला लगाएर भव्य स्वागत। सोभियु निर्वाचनको तयारीमा त्रिवी। सरकारी कर्जालाई सरल र सस्तो बनाउन माग गर्दै व्यवसायी आन्दोलित। काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक शनिबार बस्ने। धनुषामा एक पसलमा आगलागी हुँदा 30 लाख बढीको क्षति। 3 वर्षमा 350 गर्भवती तथा सुत्केरीको हेलिकप्टर मार्फत उद्धार। एक वर्षमा 24,538 सवारी दुर्घटनामा 2883 जनाको मृत्यु। चीनमा सुरु भयो वर्षमान पुनको उपचार। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद छनौटप्रति असन्तुष्टि। सडक विस्तार गर्दा फाइबर काटिएपछि एनसेलको सेवामा समस्या, कम्पनीले माग्यो माफी। कि बिहिबारबाट सुरु विशेष वक्ताको रूपमा बलिउड निर्देशक प्रकाश झा काठमाडौँ आइपुग्नुभयो। र घरमा डकौती भएपछि इङ्ल्यान्ड फर्केर स्टर्लिङ टिममा फिर्ता हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले ज्यापू समुदायको परम्परा, कला, संस्कृति र रहनसहनको संरक्षण गर्नु साझा दायित्व भएको बताउनु भएको छ। बिहिबार ज्यापू संस्कृति विकास कोषले 19औं राष्ट्रिय ज्यापू दिवसका अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले ज्यापू समुदायको धार्मिक, सांस्कृतिक परम्परा, कलाकृत, शिल्प र रहनसहनको संरक्षण गर्नु साझा दायित्व भएको बताउनु भएको हो। उहाँले ज्यापू समुदायको जात्रा, पर्व, सांस्कृतिक गतिविधिहरू, कला र कौशलहरू राष्ट्रिय अमूल्य निधि भएको पनि उल्लेख गर्दै त्यसको संरक्षण गर्नुपर्ने बताउनुभयो। उहाँले सम्पदा र संस्कृतिको जगेर्ना गर्नु सबैको कर्तव्य भएको बताउनुभयो। उहाँले भन्नुभयो, काठमाडौँ उपत्यकाको कला, संस्कृति र सभ्यताको विकासमा ज्यापू समुदायको, ज्यापू समाजको उल्लेखनीय योगदान छ। ज्यापू समुदायका जात्रा, पर्व, सांस्कृतिक गतिविधिहरू, कला कौशल नेपालका अमूल्य निधि हुन्। ज्यापू सामुदायिक, धार्मिक, सांस्कृतिक परम्परा, कलाकृति, शिल्प र रहनसहनको संरक्षण गर्नु साझा दायित्व हो। यस्तो महत्त्वपूर्ण सांस्कृतिक र संरक्षण गर्नु हाम्रो विलीन हुनबाट जोगाउनु हाम्रो कर्तव्य हो। उहाँले उपत्यकाको ज्यापू समुदायले न्यूनतम आर्थिक र नैतिक सुविधाका बीचमा पनि आफ्नो मौलिक परम्परा र संस्कृतिलाई बचाइराखेको भन्दै प्रशंसा गर्नुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले मानवाधिकारसँग सम्बन्धित कानून व्यवस्थाहरूको पूर्ण रूपमा लागू गर्न ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय मानवाधिकार आयोगको महाभेलालाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उपराष्ट्रपति पुनले मानवाधिकारसँग सम्बन्धित कानून व्यवस्थाहरूलाई पूर्ण रूपमा लागू गराउन सबैको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले मानवाधिकार उल्लङ्घनका घटनाहरू अझै पनि नरोकिएको बताउनुभयो। उहाँले सबै जनताले मानवाधिकार पाएको महसुस गर्न नसकेको बताउनुभयो। उपराष्ट्रपति पुनले मानवाधिकार आवाज विहीन, शोषित, उत्पीडित र राज्यले पछि पारेको जाति र वर्गको लागि आवश्यक रहेको बताउनुभयो। उहाँले मानवाधिकारको पूर्ण रूपमा पालना भएको ठाउँमा विभेद, उत्पीडित, गरिब, अन्याय र अत्याचार नहुने बताउनुभयो। उहाँले भन्नुभयो, मानवाधिकार उल्लङ्घनका घटनाहरू रोकिएको छैनन्। जनताले सम्पूर्ण मानवाधिकार पाएको महसुस गर्न सकिरहेको अनुभूति हुँदैन। मानवाधिकार सबैका लागि हो र वास्तविक अर्थमा पनि मानवाधिकार आवाजविहीन, शोषित, उत्पीडित, सीमान्तकृत र राज्यबाट पछाडि परेका जाति र वर्गका लागि हो। मानवाधिकारको कार्यान्वयनका लागि समाज उन्नति प्रगतिको लागि सजग हुनुपर्छ। उहाँले मानव अधिकार जहाँ हुन्छ त्यहाँ पूर्ण रूपमा पालना हुन्छ, त्यहाँ विभेद, उत्पीडित, गरिब, अभाव, अन्याय, अत्याचार अर्थात् शोषण नहुने बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समानुपातिक सांसद छनौटलाई लिएर पार्टीमा भएको विवाद गजब भएको प्रतिक्रिया दिनुभएको छ। भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै लामिछानेले पार्टी प्रणाली र विधिबाट दायाँबायाँ नहुने बताउनु भएको हो। पार्टीले गरेको प्राइमरीमा बढी मत आएकाहरूलाई छाडेर कम मत आएकाहरूलाई समानुपातिक सांसदमा बनाउन लागेको भन्दै बन्द सूचीमा रहेकाहरूले राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा विरोध गरेका छन्। लामिछानेले पार्टीभित्र केही पनि तलमाथि नभएको भन्दै भन्नुभयो, मैले नै खबरदारी गर्नुहोला भनेको छु। जे भन्छ त्यो मान्नुपर्छ भन्ने छैन, कोही आत्तिनुपर्ने पनि छैन। सरकारमा जाने विषयमा पार्टीले परिस्थितिको आकलन गरिरहेको लामिछानेको भनाइ छ। नागरिकताको विषयमा सोधेको प्रश्नमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले राज्यले गर्ने छानबिनमा सघाउने बताउनुभयो। अनुसन्धानमा बोलाउँदा जाने हो, जानकारी गराउने हो। उहाँले भन्नुभयो, निर्वाचन आयोगले विजय घोषणा गरिसक्यो, प्रमाणपत्र दिइसक्यो, उहाँको भनाइ छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले चुनावपछि देशमा राजनीतिक र आर्थिक संकट एकैपटक आउने खतरा देखेको बताउनु भएको छ। प्रतिनिधि सभा चुनावमा चितवन 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालसँग पराजित भएका पाण्डे निर्वाचनपछि सरकार गठन र दिगोपनका लागि तथा आर्थिक संकट एकसाथ देखिन सक्ने खतरा रहेको बताउनुहुन्छ। प्रेस चौतारी चितवनले भरतपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले काङ्ग्रेस र एमाले बाहेकका अन्य दलहरूले सरकार बनाउँदा 5-6वटा दल जम्मा गर्नुपर्ने जनमत आएकाले यसले राजनीतिक अस्थिरता खतरा देखिएको बताउनुभयो। सरकारले केही वस्तुहरू आयातमा लगाएको प्रतिबन्ध हटाएको प्रसंग निकाल्दै एमाले उपाध्यक्ष पाण्डेले आयात रोक्दा राजस्व नउठ्ने र देश चलाउन नसकिने तथा आयात खुल्ला गर्दा वैदेशिक मुद्रा सञ्चित ठूलो दबावमा पर्ने भएका अवस्था आएकाले पनि देश आर्थिक संकटतर्फ जान सक्ने बताउनु भएको हो। 5-6वटा पार्टी मिलेर सरकार बनाउँदा सरकार टिकाउनमा नै प्रधानमन्त्रीको बढी ध्यान हुने हुँदा अन्य केही देशको समस्याहरू समाधान गर्न सक्ने अवस्था नआउने बताउनुभयो। अबको प्रधानमन्त्री काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितको गठबन्धनको हुने धारणा उहाँको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गाउँलीले निर्वाचनमा पराजित भए पनि मतदातालाई धन्यवाद दिन गाउँ गाउँमा पुग्नु भएको छ। मङ्सिर 4मा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गुल्मी 1मा काङ्ग्रेसका चन्द्र भण्डारीसँग 1500 मतान्तरले ग्याउली पराजित हुनुभएको हो। ग्याउलीको धन्यवाद कार्यक्रममा जिल्लामा एक सातासम्म सञ्चालन हुने एमाले गुल्मीका जिल्ला कमिटी सदस्य काशी पाण्डेले बताउनुभयो। चुनावका बेलामा मत माग्न पुगेका ठाउँमा र चुनावका क्षेत्रमा विभिन्न स्थानमा पुगेर मतदातालाई धन्यवाद दिने कार्यक्रम राखिएको पाण्डेले बताउनुभयो। मतदातालाई धन्यवाद दिन गाउँ गाउँमा पुगेका ग्याउलीले जित हार स्वाभाविक प्रक्रिया भएको बताउनुभयो। तर जनताको विश्वासलाई कहिल्यै टुट्न नदिने गरी जिल्लाको विकासका लागि हरबखत लागिरहने उहाँको भनाइ छ। गुल्मीबाट 56 सालदेखि चुनाव लड्दै आउनुभएका ग्याउली 56, 64, 74 सालमा निर्वाचित हुनुभएको थियो। नेकपा एकीकृत समाजवादीका सचिव तथा प्रदेश 1का मुख्यमन्त्री राजेन्द्र कुमार राईले माओवादी केन्द्रसँग तत्काल पार्टी एकता नहुने बताउनु भएको छ। आगामी 5 वर्षको अवधिमा एमाले सहितको वामपन्थी एकताको सम्भावना रहेको भए पनि माओवादीसँगको एकता तत्कालै नहुने उहाँले बताउनुभयो। माओवादी र नेकपा एकीकृत समाजवादीसँग मात्रै अहिले तत्कालै एकता हुँदैन। राईले भन्नुभयो, बृहत वामपन्थी एकता हुने अवस्था सृजना गरेर मात्र एकता हुन्छ। उहाँले तत्कालका लागि एमाले बाहेकका एकता हुने र अन्तिममा एमालेसँग पनि एकता हुन सक्ने बताउनुभयो। उहाँले डाक्टर बाबुराम भट्टराईले भने जस्तो कम्युनिस्टको झण्डा र सिद्धान्त छाटेर बृहत एकता पनि नहुने बताउनुभयो। नेपालमा कम्युनिस्टको झण्डा र सिद्धान्त छाडेर पार्टी बनाउन अहिलेलाई गाह्रो हुन्छ, राईले भन्नुभयो। अर्को प्रसङ्गमा उहाँले कम्युनिस्टहरूको जनमत एमालेकै केन्द्रित भएको देखिएको पनि बताउनुभयो। मूल रूपमा नेपालमा ठूलो कम्युनिस्ट पार्टी भनेको त एमाले हो भन्ने देखिएको र आम कम्युनिस्ट मतदाताहरूले एमालेलाई नै पपुलर मत दिएको राईको भनाइ छ। स्वतन्त्र पार्टीहरूलाई आएको मत भनेको पुराना पार्टीसँगको असन्तुष्टि मत हो, उहाँको दाबी छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले संस्कृतिको जगेर्ना गर्नु अपरिहार्य भएको बताउनु भएको छ। बिहिबार काठमाडौँको भृकुटी मण्डपमा राष्ट्रिय विभूति भृकुटीको शालिगमा अनावरण कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री रेग्मीले राष्ट्रिय विभूतिहरूलाई चिनाउनु राज्यको दायित्व र कर्तव्य भएको बताउनुभयो। रेग्मीले संस्कृतिलाई बिर्सन थाले देशमा पश्चात संस्कृतिको हावी हुने भएकाले पनि राष्ट्रिय विभूति र संस्कृतिको संरक्षणमा जुट्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, हामीले जगेर्ना नगर्ने हो भने संस्कृति मासिन्छ। राष्ट्रिय विभूतिलाई चिनाउनु हाम्रो कर्तव्य हो। संस्कृतिलाई बिर्सिन थाले हाम्रो देशमा संस्कृतिले पेलेर अगाडि बढ्छ। त्यसैले पनि विभूतिको सम्झनामा ग्रन्थहरूमा लेख्नुपर्छ, चिनाउने गर्नुपर्छ। हरेक संस्कृतिको धरोहरहरूको खोजी गरेर आफ्नो संस्कृति खोज्नुपर्छ। मन्त्री रेग्मीले हरेक संस्कृतिको धरोहरहरूको खोजी गरी संरक्षण सम्वर्धनमा लाग्नुपर्ने अहिलेको आवश्यकता भएको बताउनुभयो। मन्त्री रेग्मीले भिरकुटीको शालिगसँगै भिरकुटी फन पार्कको पनि उद्घाटन गर्नुभएको छ। नेकपा एमाले शुक्रबारका लागि सचिवालय बैठक डाकेको छ। एमालेका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले समसामयिक राजनैतिक विषयवस्तुमा छलफल गर्न बैठक डाकेको जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा समानुपातिकतर्फ सांसदको छनौट, चुनाव समीक्षा लगायतका विषयमा छलफल गरिनेछ। निर्वाचन आयोगले बुधबार राजनैतिक दललाई पत्र पठाउँदै समानुपातिक तर्फको संसदको नाम पठाउन निर्देशन दिएको छ। एमाले प्रतिनिधि सभा चुनावको प्रत्यक्षमा 44 सिट र समानुपातिकमा 34 सिट प्राप्त गरेको छ। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्नुभएको छ। देउवाले बिहिबार कैलाली उद्योग वाणिज्य संघले धनगढीमा आयोजना गरेको महोत्सवको उद्घाटन गर्नुभएको हो। यस्तै महोत्सवको उद्घाटन गर्न धनगढी पुग्नुभएका देउवालाई 15 किलोको माला लगाइएको थियो। 15 बुँदे मागसहित देउवालाई 15 किलोको माला लगाइएको कैलाली उद्योग वाणिज्य संघले जनाएको छ। 21 बुँदे मागबाट सुरु भएको महोत्सव यस वर्ष भने प्रमुख अतिथि देउवालाई 15 किलोको माला लगाएर 15 बुँदे माग राखिएको हो। 21 बुँदाबाट केही माग पूरा भइसकेकाले मालाको तौल घटाइएको बताइएको छ। जसबाट प्रदेशको गौरीफन्टा, धनगढी विमानस्थल स्तरोन्नति, औद्योगिक ग्राम स्थापना, मानसरोवर सडक जोड्ने, IT hub लगायतका मागहरू रहेका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवी आगामी फागुनमा हुने स्वतन्त्र विद्यार्थी युनियन सबियु निर्वाचनको तयारीमा जुटेको छ। विक्रम सम्वत 2065 देखि नियमित हुन नसकेको सबियु निर्वाचनमा यसपटक निर्धारित मिति आगामी फागुन 14 गते गर्ने तयारीमा त्रिवी रहेको छ। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले सबै निर्वाचन सकिएकाले अब त्रिवी सबियु निर्वाचनको तयारीमा लाग्ने बताउनु भएको हो। सबै निर्वाचन सकिए अब हामी पनि नियमित हुनका लागि नसकेको सबियु निर्वाचनका लागि तयारीमा लाग्छौँ। उहाँले भन्नुभयो, सबै विद्यार्थी संगठनसँग छलफल गरेर फागुनमा निर्वाचन गर्ने तयारीमा जुट्छौँ। त्रिवी क्याम्पसमा विगत लामो समयदेखि सबियु निर्वाचन हुन सकेको छैन। प्रत्येक दुई दुई वर्षमा हुने निर्वाचन 65 सालमा नियमित हुन सकेको छैन। 2065 साल यता नियमित हुन सकेको छैन। त्रिवीले शैक्षिक क्यालेन्डरमा नै हरेक 2 वर्षमा फागुन 14 गते सबियु निर्वाचनको कार्यतालिका राखेर निर्वाचन गराउँदै आएको थियो। 65सम्म नियमित हुँदै आएको थियो। निर्वाचन अहिले भने रोकिएको छ। 65 चैत 6 गते पछि एकैपटक 8 वर्षमा 73 चैत 15 गते चुनाव भएको थियो। सवारी साधन व्यवसायीहरूले माइतीघर मण्डलामा धरना दिएका छन्। बिहिबार नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा अटो व्यवसायीहरूले सवारी साधनको आयात खुले पनि राष्ट्र बैंकको नीतिका कारण गाडी बिक्री गर्ने वातावरण नभएको बताएको छ। उनीहरूले सरकारसँग व्यवसाय मैत्री नीति बनाउनका लागि माग गरेका छन्। अटो व्यवसायीहरूले अगाडि सारेका मागहरू सरकार र राष्ट्र बैंकले पूरा नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। धरना कार्यक्रममा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले सवारी आयात गर्न खुल्ला भए पनि एलसी खोली गाडी आयात गर्न 50% नगद मार्जिन कायम रहेकोले मार्जिन हटाउनु पर्ने बताउनुभयो। गाडी आयात खुल्ला गरे पनि 50% मार्जिन 50% मात्रै फाइनेन्सिङ गर्ने व्यवस्थाले अटो व्यवसायीहरू मारमा परेको भन्दै उहाँले नगद मार्जिनलाई पुरानै अवस्थामा ल्याउनु पर्ने र 80% फाइनेन्सिङ गर्नुपर्ने माग रहेको बताउनुभयो। सरकारले गाडी आयात गर्ने दिने निर्णय भए पनि प्रतिबन्ध गर्नुभन्दा पहिला लागू गरिएका सबै व्यवस्था हटाउनु पर्ने पनि बताउनुभयो। सरकारले गाडीको आयात खुले पनि अहिलेकै बैंक बजारमा कसैले पनि गाडी खरिद नगरेको उहाँले गुनासो गर्नुभयो। अध्यक्ष थापाले बाजार उच्च रहेको र 50% मात्रै फाइनेन्सिङ हुने अवस्थामा गाडी बिक्री नै नहुने बताउनुभयो। आयात खुला भए पनि तत्कालै गाडी ल्याउन सक्ने अवस्था नरहेको उहाँको भनाइ छ। नेपाली कांग्रेसले आगामी शनिबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। पार्टी कार्यालय सानेपामा दिउँसो 1 बजे बैठक बोलाएको पार्टीका कार्यालय प्रमुख मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। 4 मङ्सिरमा सम्पन्न निर्वाचन भएपछि पहिलोपटक कांग्रेसको बैठक बस्न लागेको हो। बैठकमा चुनावी समीक्षा हुने नेताहरूले बताएका छन्। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिमा पदाधिकारी र वरिष्ठ केन्द्रीय सदस्यहरू रहेका छन्। धनुषामा एक इलेक्ट्रोनिक पसलमा आगलागी भएको छ। धनुषाको श्रेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगर स्थित जनकपुर ढल्केबर सडक खण्डमै पर्ने महेन्द्रनगरको अमरचौकी स्थित हिरा इलेक्ट्रोनिक पसलमा आगलागी भएको हो। आगलागीबाट पसलमा रहेको सम्पूर्ण सामान जलेर नष्ट भएको प्रहरीले जानकारी दिएको छ। राति करिब 12 बजेतिरको समयमा आगलागी भएको र बिहान 3 बजेतिर मात्र नियन्त्रणमा आएको हो। मिथिला नगरपालिका ढल्केबारबाट आएको वरुण यन्त्र प्रहरी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको हो। मिथिला नगरपालिका 3 नाक्टाझिङ बस्ने हिरा महतोको वर्षौंदेखि सञ्चालनमा आएको उक्त पसलमा आगलागीबाट करिब 30 लाख भन्दा बढीको इलेक्ट्रोनिक सरसामान जलेर पूर्ण रूपमा नष्ट भएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक बेचन यादवले जानकारी दिनुभयो। सरकारले गत 3 वर्षमा 350 जना गर्भवती तथा सुत्केरी महिलाको हेलिकप्टर मार्फत उद्धार गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्क अनुसार दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार भएको हो। तथ्याङ्क अनुसार आर्थिक वर्ष 76-77 मा 87 जना गर्भवती तथा सुत्केरीको हवाई उद्धार भएको छ। 77-78 मा 103 जना, आर्थिक वर्ष 78-79 को जेठ मसान्तरमा 160 जनाको उद्धार गरेको हो। आयोगले गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरिसकेको छ। बुधबार आयोगले वार्षिक प्रतिवेदन पेश गरेको जनाएको छ। आर्थिक वर्ष 78-79 मा सवारी दुर्घटनाबाट देशभर 2883 जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा परी 7282 जना घाइते भएको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। आयोगको आर्थिक वर्षमा 78-79 को वार्षिक प्रतिवेदन अनुसार नेपालमा गत वर्षको 24,538 वटा सवारी दुर्घटना भएका थिए। दुर्घटनाको मुख्य कारण पुराना सवारी साधनहरू भएको, सवारी साधनको भार वहन क्षमताभन्दा बढी यात्रु आदि रहेको उल्लेख गरिएको छ। दुर्घटनाका अन्य कारणहरूको कमजोरी र गुणस्तरहीन सडक, बिना मापदण्ड सडक निर्माण, चालकको लापरवाही, जनचेतनाको कमी लगायतले दुर्घटना बढिरहेको प्रतिवेदनमा उल्लेख छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको उपचार चीनमा सुरु भएको छ। लामो समयबाट जटिल प्रकारको वंशाणुगत जन्डिसबाट पीडित वर्षमान पुनको उपचार गर्न मङ्सिर 16 गते उहाँ चीन जानुभएको हो। चीनको सनेज स्थित थर्ड पिपल्स अस्पतालको क्वारेन्टिनमा उपचार सुरु भएको पुनको सचिवालयले जनाएको छ। यसअगाडि पनि उहाँको उपचार सोही अस्पतालमा भएको थियो। गत वर्ष ललितपुरको जावलाखेल स्थित सुमेरु अस्पतालमा उपचार सम्भव नभएपछि चिकित्सकको परामर्शमा उहाँ थाइल्याण्डको राजधानी ब्याङ्कक जानुभएको थियो। ब्याङ्कक स्थित समिति भेज अस्पतालमा 2 महिना उपचार गराउँदा समेत स्वास्थ्यमा सन्तोषजनक सुधार नभएपछि उतैबाट चीनको सनेज लगिएको थियो। उपचार चीनमा गराएर उहाँ 2078 माघ 10 गते काठमाडौँ फर्कनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक पद्धतिमा पाएको 13 सिटमा संसदको चयन गर्दा विधि मिच्न खोजेको भन्दै केही उम्मेद्वारले असन्तुष्ट जनाएका छन्। समानुपातिको बन्द सूचीमा रहेका उम्मेद्वारबाट 13 जना चयन गर्दा पार्टीको विधि विधान्त पद्धति बन्द सूचीको क्रम संख्या जस्ता मान्यता मेच्न खोजिएको भन्दै कार्यकर्ताहरूले असन्तुष्टि जनाएका हुन्। उनीहरूले बिहिबार पार्टी कार्यालयमा धरना समेत दिएका हुन्। धरनामा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका सुनसरी अध्यक्ष लीला विक्रम थापाले प्राइमरी इलेक्सनबाट समानुपातिक पद्धतिका उम्मेद्वारको बन्द सूची तयार गरिएकाले त्यसै अनुसार सांसदहरू चयन हुनुपर्ने बताउनुभयो। हामीले डिजिटल डेमोक्रेसी भनेर जसरी आकाश थर्किने गरेर बोलेका थियौं त्यसरी नै उहाँले भन्नुभयो त्यही अनुसार हुनुपर्छ भन्दै ध्यान आकर्षण गराएका हौं। बिग्रियो भने त बिग्रिहाल्यो नि, 3 करोड नेपालीको पार्टी हो यो। रोग लाग्नुभन्दा अगाडि नै हामीले हरेक चिजको उपचार गर्छौं। राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिपय समानुपातिक उम्मेद्वारहरूले प्राइमरी इलेक्सनमा पाएको मतका आधारमा निर्धारण गरिएको क्रम मिचिएको हो कि भन्ने शङ्का लागेको उहाँको भनाइ छ। एनसेल आजिआटा लिमिटेडले सडक विस्तारका क्रममा बुटोल, बर्दघाट र दमौली आबोखैरानी जोड्ने अप्टिकल फाइबर काटिएका कारण सेवा अवरुद्ध भएको बताएको छ। बिहिबार बिहानबाट नै एनसेलले अवरुद्ध भएको थियो। कम्पनीका सम्बन्धित मर्मत सम्भार टोलीहरू फिल्डमा खटिएकाले चाँडै नै सेवा सुरु भएको कम्पनीले जनाएको छ। अप्रत्याशित घटनाले सेवामा पर्न गएको असुविधाका लागि हामी क्षमा प्रार्थी छौं, एनसेलले भनेको छ। कम्पनीका आवश्यक दूरसञ्चार सेवाहरूलाई सुचारू राख्नका लागि महत्त्वपूर्ण दूरसञ्चार पूर्वाधारको संरक्षणमा सजग रहन एनसेलले सबैलाई अनुरोध गरेको हो। हामीलाई गर्नुभएको माया, विश्वास, समर्थन र समझदारीका लागि हामी सम्पूर्ण ग्राहक, साझेदार तथा शुभचिन्तकप्रति आभार छौं। कम्पनीले विज्ञप्ति मार्फत भनेको छ, हामी भरपर्दो र गुणस्तरीय सेवा प्रदान गर्न प्रतिबद्ध छौं, उक्त कुरा उल्लेख छ। काठमाडौँमा अन्तर्राष्ट्रिय पर्वतीय फिल्म फेस्टिभल केफको 20औं संस्करण बिहिबारबाट राष्ट्रिय सभागृह र पर्यटन बोर्डमा सुरु भएको छ। कमल कुमार निर्देशित फिल्म बाकु बङ्गरा प्रिमियरसँगै केफ सुरु भएको हो। विशेष वक्ताको रूपमा बलिउड अभिनेता तथा निर्देशक प्रकाश झा काठमाडौँ आउनु भएको हो। अभिनेता झा फिल्म मटोकी साइकलको विशेष स्क्रिनिङ छ।
काठमाडौँ आइपुग्नुभएका झाले चलचित्रकर्मीसँग समेत भेटवार्ता गर्नुभएको छ। आफू अभिनीत उक्त फिल्मको स्क्रिनिङपछि झाले फिल्मबारेमा दर्शकसँग अन्तर्क्रिया गर्ने बनाइराख्नु भएको हो। यस विषयमा संस्करणको फिल्ममा 30 देशका 60 फिल्महरू प्रदर्शन हुने जनाइएको छ। दिगो आरोहण नारासित आयोजना हुने किपमा भाग लिनका लागि 2 दर्जन अन्तर्राष्ट्रिय फिल्म निर्माता काठमाडौँ आएका हुन्। यसपटक भौतिक रूपमा नै कार्यक्रमको आयोजना गरेकाले माहौल उत्साहजनक रहेको हिमाल एसोसिएसनले जनाएको छ। इङ्ल्यान्ड फरवार्डर रहिम स्टर्लिङ विश्वकप फुटबलमा फ्रान्ससँग हुने क्वार्टर फाइनल खेलका लागि टिममा फर्कने भएका छन्। कतार विश्वकप खेलिरहेका 27 वर्षका स्टर्लिङको घरमा डकैती भएपछि परिवारको सुरक्षाका लागि उनी आइतबार कतारबाट इङ्ल्यान्ड फर्किएका थिए। परिवारसँग सबै कुरा ठिक भइसकेपछि अब पुनः कतार फर्किएर टिममा आबद्ध हुन चाहेको भन्दै उनले इङ्ल्यान्डको फुटबल सङ्घसँग अनुरोध पनि गरेका छन्। घरमा डकैती भएपछि उनले सेनेगलसँगको 3-0 को अन्तिम 16को खेल गुमाएका थिए। परिवारका सदस्य घरमै रहेको बेला हात हतियारधारी समूहले प्रवेश गरेर उनको घरमा डकैती गरेको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।